यो नक्साको बारेमा के छ त भन्नु होला, पहिला त साँचो हो कि होइन?
यो दुरुस्तै देखिन्छ, जस्तो घर बनाएको छ नि, यो बाटो भइहाल्यो, यता सिधा आउने बाटो, यो घर भइहाल्यो, फेरि घरको अगाडि यो बाटो छ नि, यो चाहिँ दुरुस्तै देखिन्छ।
दुरुस्त देखिन्छ। यति दुरुस्त देखिन्छ भने कि त हजुरहरूले मलाई जादुकर भन्नु पर्यो, कि त यो घरले पापको पश्चाताप पायो भन्नु पर्यो।
यतिखेर कोहलपुर नगरपालिका वार्ड नम्बर 13 सिमरीको जुन चाहिँ अनौठो घर छ, यो अनौठो घरको विषयमा धेरैको चासोको विषय बनेको छ। यो घरमा करिबन 1-1.5 महिनादेखि यो घरमा भएका लत्ता कपडादेखि अन्नपात र धनमालमा समेत आगो लागिसके पश्चात अन्तत यो घर सामाजिक सञ्जाल जुन चाहिँ कोहलपुरबाट प्रसारण हुने सहारा टिभी खबरबाट प्रसारण भयो। त्यस पश्चात यो सामाजिक सञ्जाल एक दुई गर्दै देशैभरि व्यापक रूपमा फैलियो। अन्तत यो घरको विषयलाई लगेर अहिले धेरैजनाको टिका टिप्पणी हुने गरेको छ। कतिपयले भन्ने गर्नुहुन्छ यो झुटो समाचार हो, यो अफवाह फैलाउनकै लागि, यो घरलाई भाइरल गराउनकै लागि यो सामाजिक सञ्जालद्वारा अफवाह फैलाइँदैछ। तर उक्त घरका घर धनी पृथ्वी पुन मगर भने त्यो घर छाडेर आज छिमेकीको घरमा बस्न बाध्य हुनुहुन्छ। आफ्नै घरमा आगो लगाएर छिमेकीको घरमा बस्न कसैलाई रहर हुन्छ होला र? आज भने एकजना व्यक्ति हुनुहुन्छ जो हेर्दा साधु सन्त हुनुहुन्छ, उहाँ निकै टाढाबाट आउनु भएको छ। कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म नवलपरासीको किर्तिपुरबाट आएँ र मैले यहाँ आउनको कारण, मेरो नाम मोहनबहादुर खत्री।
र हजुर, हजुरको शुभ नाम? मोहन बहादुर खत्री। हजुर के हो, धार्मिक विद्या छ हजुरमाथि कि के छ?
म सपनादर्शी मान्छे हो, सपनादर्शी हो म।
सपनादर्शी।
र
यो घरमा जसरी तपाईँले सामाजिक सञ्जाल मार्फत नै थाहा पाएर आउनुभयो घरको सम्बन्धी है?
मेरो राशि दिनुहोस् त, ए नानी मेरो किताब ल्याऊ। मलाई साह्रै दया लाग्यो।
हजुर
यस्तो अचम्मको घटना मैले घर बसेर, म बुढो मान्छे, मैले यसो हेरेको थिएँ।
हजुर
हेर्दाखेरि त आगो बलेको त्यो कुरा सुने, त्यहाँबाट मैले राखिदिएँ, ईश्वर के भएको यो भनेर सोधेँ मैले।
हजुर।
सोद्धाखेरि मलाई यस्तो तरिकाले आयो, ल हेर्नुहोस् अब
के आयो अलि जोरले भन्नु होला है बुवा।
ल ल यो मैले परासीमा आएको है, परासीमा देखेर
ए यो घरको यो सबै विषयवस्तु बाहिर आइसकेपछि यो सबै तपाईँले कोर्नु भयो हो?
मैले कोरेको, यहाँ कोरेको होइन, परासीमा।
ए परासीमै कोर्नुभयो।
अब परासीमा राखेँ नि त, उहाँले किन दुःख पाएको यसरी, के कारणले पर्यो भनेर मैले ईश्वरसँग सोधेँ। सोद्धाखेरि उहाँले के भन्नुभयो भने, यो घरको मान्छेले यो बाटो हो, यो बाटो यो घर हो, गएर हेर्नुहोस्, अब यो नक्सा मिल्छ कि मिल्दैन हेर्नुहोस् पहिला।
यो नक्सा ट्याक्कै तपाईँले मिलाउनु भयो हो उहीँ परासीमै हुँदाखेरि?
मैले लेखेको परासी आउँदाखेरि यहाँ लेखाएको छैन, यहाँ लेख्नु पर्दैन। र यो रातो छ नि, यो
हजुर, थोरै देखाइदिउँ है दर्शकबिन। यो जुन नक्सा छ उहाँ गुरुले आफै कोर्नु भएको छ है, यो फेरि परासी हुँदै कोर्नु भएको हो। यो आज मात्रै हजुर यहाँ पुग्नु भएको छ, भर्खरै भनौँ, भर्खरै पुग्नु भएको छ।
आज आएको छु बल्ल हजुर।
अब यो नक्साले के भन्छ विशेष गरी?
अब यो नक्साको बारेमा के छ त भन्नु होला, पहिला त साँचो हो कि होइन हेर्नुहोस्।
यो दुरुस्तै देखिन्छ, जस्तो घर बनाएको छ नि, यो बाटो भइहाल्यो, यता सिधा आउने बाटो, यो घर भइहाल्यो, फेरि घरको अगाडि यो बाटो छ नि, यो चाहिँ दुरुस्तै देखिन्छ।
दुरुस्त देखिन्छ। यति दुरुस्त देखिन्छ भने कि त हजुरहरूले मलाई जादुकर भन्नु पर्यो, कि त यो घरले पापको पश्चाताप पायो भन्नु पर्यो। यो घरले पापको पश्चाताप पायो, किन देखिन आयो त यहाँ? मैले त देखेको छैन, म आएको छैन यहाँ।
यो भन्नुभन्दा अगाडि थोरै कुरा गरिहालौँ, फेरि यो सामाजिक सञ्जाल हेर्नेले फेरि टिप्पणी गर्नुहुन्छ, तपाईँ यो घरको मान्छेले बोलाएर आउनु भएको हो कि आफै आउनु भएको हो कि तपाईँलाई कुनै दान दक्षिणा दिएर तपाईँको पारिश्रमिक दिएर बोलाइएको हो कि, यसलाई प्रश्न पारिदिनुहोस्।
परिसरमा पनि लिएको छैन, मान्छे पनि चिनेको छैन, आधा भात खाएँ, मान्छे चिन्दिनँ र मलाई ईश्वरले जा त्यहाँ गएर चाहिँ यो भन्दै भन्नुभयो र सपना भनेर म आएको छु।
हजुर,
आएर राति हिजो 5 बजे नवलपरासीबाट हिँडेको हो, अहिले बिहान 5 बजे यहाँ चाहिँ नि चप्पल गल्टीमा आएँ। आएर त्यहाँ चाहिँ नि एउटा टेम्पो रिजर्भ गरेर हामी चाहिँ खुरुखुरु आएर यहाँ आएको छु। मैले आएर यहाँ लेखेको पनि छैन, देखेको छैन, केही छैन। मलाई देखाएअनुसार मैले के भन्दैछु भने यो नक्सा हेर्नुहोस् त हजुर, ठिक छ कि छैन पहिला नम्बरमा। अब कि त मलाई हजुरले नक्सा के अरे आफैले बनाएको भन्नु पऱ्यो, लेख्ने म हुँ फेरि।
अब यो के छ हजुरको अलि लेखाइ पनि फरक छ, यो के लेख्नु भएको छ खास गरी यो प्रश्न पारिदिनु पर्यो।
यो किन लेखिन्छ त भन्दा लुकेका यस्ता रहस्यहरू आयो देखा पर्यो भने त्यो घरले पापको क्षमा पाउँछ। यो पापले गर्दा पाप कसरी आयो त? यो माटो सार्वजनिक जग्गाबाट खनेर माटो लगेर घर जग्गामा प्रयोग गर्नुभएको रहेछ। सार्वजनिक जग्गाको माटो खन्न पाइँदैन। सार्वजनिक जग्गाको समिति छ यहाँ, उनीहरूलाई 2-4 पैसा दिएर उनीहरूसँग कुरो मिलाएर ल्याउनु पर्दछ।
ए
अब यहाँले त कोही मिलाएको छ मिलाएको छैन मलाई थाहा छैन, त्यही मैले सोध्नु पऱ्यो नि त, के भएछ कसो भएछ, तपाईँलाई दुःख दिएको यसले हो। यो साँचो हो भने तपाईँको घर आगो बोल्दैन जानुहोस्, अब ढुक्क भएर भन्नुहोस्, स्वीकार्नु पऱ्यो।
यो स्वीकार्नु पर्यो।
अब गलतमा नस्वीकार्नुहोस्, फेरि गलतमा कसो सही हो भने सही भन्नुहोस्, गलत हो भने गलत भन्नुहोस्, सही हो भने हजुरको घरबाट आजबाट पाप क्षमा भयो भनेर भन्छु मैले। ल मैले जानेको यही हो।
अब यो सार्वजनिक जमिनको, सरकारी जमिनको माटो प्रयोग भयो भनेर भन्नुभएको छ, यो नक्सा पनि दुरुस्तै कोर्नु भएको छ होइन? यो दुरुस्तै नक्सा अनि घर पनि सेम तपाईँले चाहिँ आफै बनाउनु भएको छ घरको नक्सा पनि।
मैले बनाउनु त हो नि, अरू कसले बनाउँछ र? देख्ने मै हुँ, ईश्वरसँग सोध्ने पनि मै हुँ, उहाँसँग त थाहै छैन बारा, वो त को हो को हो कहाँको कहाँ, किन दुःख पायो भने म लडाइँ गर्छु नि। मेरो काम भनेको दुःख पाइसकेपछि मसँग विश्व शान्तिको झन्डा छ, यो मान्छेले दुःख किन पायो? म ईश्वरसित म त्यसरी बिन्ती चढाउने मान्छे हुँ। किन दुःख पायो उसले? ऊ को हो र? ऊ पनि तपाईँको छोरो होइन र भनेर मैले दावा गरेर भन्ने मान्छे पनि यो रिपोर्ट आयो। यो यहाँ नआइकन बाबु मैले यो नक्सा पनि ठिक छ कि छैन मलाई थाहा छैन, घर पनि ठिक छ कि छैन मलाई थाहा छैन। यहाँ आएर घरधनीले हेरेर यो ठिक छ भनेपछि यो ठिक छ हजुर, ठिक छ, ल ठिक छ भने तपाईँको पाप क्षमा भयो,
अब पाप क्षमा भयो।
पाप क्षमा भयो। ल हेर्नु
अहिले जसरी चाहिँ यो घरमा आगो बल्न थाल्यो, एकाएक पुरै कपडाहरू जलेर नष्ट भए, अन्नपात नष्ट भयो, त्यहाँ भएको धनमाल नष्ट भयो।
चल्यो।
त्यो दिवालमा कसै न कसैले लेखेको छ, मलाई तेरो छोरीको भोग चाहिन्छ, मलाई तेरो श्रीमतीको भोग चाहिन्छ अथवा नौगेडी चाहियो जस्ता शब्दहरू लेखा पनि हामी देख्न सक्छौँ। यो सीसीटीभी क्यामेरा जड्न बित्तिकै, जडान हुन बित्तिकै यस्ता क्रियाकलापहरू बन्द भए। धेरैको आशंकाको विषय यहाँनिर छ के, यसलाई कसरी प्रश्न पार्नुहुन्छ त?
अब मैले एउटा कुरो के बुझिरहेको छु भने गाउँघरमा 7वटा देशमा घुमेँ, बौसी छैन, बौसी छैन।
बोक्सी छैन।
गहिरिएर हेर्नुहुन्छ भने एउटा घर खाली छैन।
यो भन्दाखेरि फेरि तपाईँलाई कानुनले अङ्कुश लगाउला नि।
लगाउनु त नि छैन त नि, बौसी नै छैन, के कान कानुन लसाउनु हो?
तपाईँले अहिले भन्नुभयो नि सबै ठाउँ घुमे बोक्सी कहीँ पनि छैन, तर फेरि यसो हेर्ने हो भने घर घरमा छन् भनेर भन्नुभएको छ।
छैन। जिउँदो मान्छे सबै दुःख जब तपाईँले बोलेर दुःख पुर्याउनु भयो नि, त्यो आँसु भइमा झर्ने बित्तिकै बौसी आयो। ल जानुहोस्, कसैको चित्त दुखाएर आँसु भइमा खसोस् न, बुझिहाल्नुहोस् त्यो के हुँदैछ, बौसीको रहेछ।
कसैको चित्त दुखाउनु भएन।
बौसी भनेको आँखाबाट झरेको आँसु भयो, बौसी छैन।
छैन।
म ठुला ठुला बौसी कहाँ गएर ल ढेँडो पका भनेको छु, खाएको छु म, खै सबैले त्यहाँ नजाए भन्छन्, मलाई हल्लाउँछन्, म त त्यसै कहाँ खाने हो, गएर ढेँडो पकाउनु भनेर लाएर खाएको छु, मलाई बौसीले छोएको छैनन्। अब मैले नसोच बौसी कसरी छ भन्ने भन्नुहोस्। तर मेरो मुखले कोही मान्छेलाई तपाईँ त बौसी नि रहेछ भनिदियो भने त्यो आइमी रुन्छ बारा, उसलाई थाहा छैन, उसलाई थाहै छैन। अनि त्यो आँसु झरेपछि बम पड्कियो त्यो घर। यो बुझ्नु होला है, कसैलाई लाउनु हुँदैन।
अब के भन्ने त, जस्तो घरधनी अहिले चाहिँ त्यहाँ विविध समस्या आइसके पश्चात चाहिँ आगो लाग्ने समस्या र अन्नपात जल्ने समस्या आइसकेपछि उहाँहरू छिमेकीको घरमा आएर शरण लिनुभएको छ। छिमेकीको घरमा आएर उहाँहरूले चाहिँ शरण लिनुभएको छ। अब उहाँहरू त्यो घरमा गएर बस्दा हुन्छ कि हुँदैन, के छ?
मजाले बस्नुहुन्छ आफ्नो घर। म नडराउनुहोस्, केही हुन्न। डराउनुहुन्छ नि म बसाइदिन्छु बेलुका, म एक्लै बस्छु, तपाईँहरू कोही बस्नु पर्दैन। ल डराउनुहुन्छ भने है, नत्र आफ्नो घर बस्नु। चिन्ता डर नमान्नुहोस्। यो के हो भन्नु होला भने पाप चाहिँ नि सानो पनि पाप, ठुलो पनि पाप। सानो पनि सार्वजनिक अपराध, ठुलो पनि सानो। यहाँलाई के भनेको छ भने उहाँको घरमा एउटा चाँदीको गहना पनि अपवित्र छ भनेर आयो। यो चाँदीको कुरा के हो त भने उहाँसँग सोद्धाखेरि चाँदी मैले सुनारलाई दिएको हो, सुनारले चाहिँ नि कसलाई दिएछ कसलाई दिएछ, त्यहाँबाट सुनारले फेरि हामीलाई अर्काको सुन उठाएर चाँदी उठाएर दियो क्यारे क्यारे हजुर यसो त भएकै हो भनेर उहाँले भन्नुभएको छ। ल यसो हो भने तपाईँलाई दुईवटा केस देखाएको छ जम्मा, एउटा चाँदी एउटा माटो। माटो तपाईँले लगेको रहेछ, त्यो स्वीकार भयो। यो हो भने अब तपाईँलाई के परीक्षण हुन्छ यहाँ भने अब तपाईँको घरको समस्या आउन हुँदैन। कुरो बुझ्नु होइन? हाम्रो काम भनेको विश्व शान्ति भनेको समस्या आउनु हुँदैन उहाँलाई।
अब विभिन्न माताहरूले झाँक्रीहरूले भनेका कुराहरू यो घरमा चाहिँ मूल फुट्न बाँकी छ भन्ने कुराहरू गरिराख्नु भएको छ कतिपयले। अब तपाईँको दयादृष्टिले के भन्छ यहाँ?
मेरो दया दृष्टिले त पापको क्षमा चाहिएको छ, त्यो घरको समस्या समाधान हुन परेको छ। पानीको मूल पनि म जान्दिनँ, बौसी डाइनी मैले जान्दिनँ, भूत प्रेत मैले जान्दिनँ, पाप मैले जानेको छु।
यो आगो जलाउने मान्छे को रहेछ त? खासै यो आगो लगाउने मान्छे हो कि देवता हो कि अथवा कुनै भूत प्रेत हो कि, यो ट्याक्कै खुलेन के?
अब कसरी खोल्ने त नि हजुर? अब यस्तो अनौठो कुरा छ, यो अनौठो कुरा खोल्न सक्ने को यहाँ भन्नुहोस्?
त्यही त,
कोही पनि छैन नि यहाँ। एउटै हो, पापले जे पनि गर्न सक्छ बाबु। पाप भनेको सार्वजनिक अपराध लाग्यो
सार्वजनिक अपराध लाग्यो यो
लाग्यो। एक थुर्मी माटाले, एक थुर्मी क्या, एक डाडु माटाले, एक ट्रकले नि हो र माटोले सार्वजनिक चिज चलाउनु हुँदैन।
माटोले। अब यो सार्वजनिक जमिनमा त धेरैले एउटा चाहिँ माटो उठाउनेदेखि लिएर बालुवा उठाउनेदेखि लिएर गिटी मोरङ उठाउनेदेखि लिएर ढुङ्गा उठाइन्छ, ढुङ्गाको घर बनाइन्छ, माटोकै गाह्रो लगाइन्छ। यो सबै अहिलेसम्म सार्वजनिक जमिनबाटै आउने माटो गिटी बालुवाबाटै घर बनाएका छन्। यो घरमा मात्र कसरी समस्या आयो?
त्यो यस्तो हो, त्यो चाहिँ नि किन सबै कहाँ आएन, त्यो घरमा आयो होइन। उहाँले तिर्नु भएको छ त्यो माटा पैसा, भन्नुहोस् अब त्यो माटा पैसा तिर्नु भएको छ अथवा वन उपभोक्ता समितिलाई तिर्नु भएको छ अथवा कुनै समूहलाई तिर्नु भएको छ भने भन्नुहोस्। तिरेको छैन भने भूमि सराप लाग्यो उहाँलाई। ल।
को विषय आयो, सार्वजनिक जमिनबाट तपाईँले माटो उठाउनु भयो, तपाईँलाई चाहिँ भूमि शराब लाग्यो भन्ने छ। अर्को कुरा चाँदीको विषय छ, यसलाई प्रश्न पार्दैन के हो खास गरी चाँदी कसैलाई बेच्नु भयो हो कि अथवा के हो?
चाँदी अब उ गर्नुभयो, मैले चाँदीको ऊ लगट खसेको थियो, यो जोडिदिनु दाइ भनेर मैले दिएँ सुन पसलमा। हामी त्यहीको लगभग 4-5 दिनपछि गएर नानी खै भयो कि नै चाँदी भने ऊ माला भनेर पछि नै अनि हराएको नानी त्यो कता परिछ लौ यो लगिदेऊ भनेर अर्को दिए हुन्थ्यो नि दाइले। त्यो उहिले उसलाई पनि थाहा छ, त्यस्तो त्यस्तो हुन्छ भनेपछि त सुनै नकिन्ने भयो, चाँदी नकिन्नु पर्ने भयो त अब।
अनि माटोको विषय के हो? माटो तपाईँहरूले प्रयोग गरेकै हो?
माटो त दुनियाँले लग्छन् त्यो घर लिप्न, मैले पनि त्यही घर लिप्न लग्छु त, अब त्यही हो, सबैले लग्छन्।
यो त्यसो भए यो माटो र चाँदीको जुन समस्या छ त्यसले गर्दाखेरि
भयो भन्नुहुन्छ के खै म थाहा
यो समस्या उत्पन्न भएको होइन भनौँ।
यो त होइन होइन खै त उहाँलाई थाहा होला गुरुलाई, हामीलाई के थाहा।
हजुरलाई के लाग्छ? हजुरको घरको भित्रको कुरा हो एउटा, होइन? के लाग्छ?
नै मलाई त के लाग्छ भनेपछि अब त्यो चाँदी किन्नैमा त्यस्तो पर्छ भने, माटो लगेर घर लिप्दैमा हाल्दैमा त्यस्तो हुन्छ भने त यो अर्कै भइगयो त। यो सबैले दुनियाँले लगेको त, त्यो दुनियाँले हालेछन्, तिमीलाई नहुने मलाई मात्रै हुने होइन र।
दर्शकबिन, यो विषय अझै पनि रहस्यमय छ, यो देखाउन सक्छौँ। यहाँ धेरै दिदीबहिनीहरू आउनुभएको छ। कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म चाहिँ कोलपुरबाट।
कोलपुरबाट आउनुभयो हो।
हजुर।
आज पहिलोचोटि आउनुभयो कि के?
हजुर, पहिलोचोटि नै हो।
यो घरको विषयमा के लाग्छ तपाईँहरूलाई, के जस्तो लाग्छ?
आश्चर्यजनकै हो के अरे यो घरको कुरा त। अब आफ्नो घरको यसो यतिसम्म नराम्रो त भाइरलै हुनलाई कोही पनि गर्दैन होला।
डरले छोयो भन,
अनि खै अब भन्न सकिन्न, केही रहस्यमय त छ यसमा।
अहिले रहस्यमय छ, तर फेरि सिसी क्यामेरामा देखिँदै नदेखिने कस्तो रहस्य हो फेरि
यो अदृश्य कुरा त देखिने कुरै होइन, मानिस भए मात्रै देखिन्छ। अदृश्य कुरा सिसी क्यामेराबाट देखिन्न।
है? सिसी क्यामेरामा देखिन्न।
कुनै शक्ति त्यस्तो अदृश्य छ भने देखिन्न। अब जस्तै बुवाले भन्नुभयो वनको माटो ल्याएर, त्यसमा पनि त्यो माटोमा पनि केही नराम्रो थियो कि मसानहरू।
नराम्रो होइन, त्यो बाटो चलाउनु पाइँदैन बिना पैसाको।
बिना पैसा
हजुर त्यो त अब मसानको के अरे बालुवै मसान घाटबाट बालुवै ल्याएर घर बनाएको हुन्छ।
तपाईँले बालुवा किनेर ल्याउनु पर्यो के,
खै त उहाँले पैसा नहालेर हो कि वनदेउता रिसाएको? अदृश्य कुरा सिसी क्यामेरामा देखिन्न, यो त म ठोकेरै भन्न सक्छु, देखिन्न।
सिसी क्यामेरामा देखिन्न है, विश्वास गर्नुहुन्छ?
शक्ति अदृश्य चिज देखिँदै देखिन्न।
लान हुँदैन भन्ने कुरा प्रमाण देखायो त्यो आगोले।
अब त्यो जीवात्मा मानव, अब कुकुर बिराला वन्यजन्तु देखेला,
चलाउनु
मैले पनि प्रयोग गर्छु, अरूले पनि गर्छ, उहाँहरूले पनि
यो शक्ति चाहिँ अदृश्यमा देखिन्न।
के भन्नुहुन्छ तपाईँ चाहिँ, के भन्नुहुन्छ दाइ?
गर्नुहुन्छ। यो चाहिँ अब
रुद्राक्ष लगाउनु भएको छ, तपाईँ पनि धार्मिक व्यक्ति जस्तो लाग्छ होइन? के?
अलिकति नराम्रै लाग्यो मलाई है। त्यो माटोको विषयमा त होइन होला जस्तो लाग्यो। त्यो घर लिप्ने माटो त जसले पनि लगेको हुन्छ, नलगेको हुँदैन। मैले पनि लगेको हुन्छु, अर्कोले लगेको हुन्छ, हजुरले लग्नु भएको हुन्छ होइन। तर त्यो चाहिँ खासै
ट्याक्कै गुरुले कोरेको नक्सा छ नि घरको, त्यो त ट्याक्कै मिलाएको छ नि फेरि।
कोही फेरि ज्ञानी आउँछन् फेरि अरू
नक्सा मिल्न सक्यो होला होइन, तर माटोको।
ज्ञानीको नाति ज्ञानी आएको नाति।